शुक्ल पूर्णिमादेखि सुरु भएर एक महिनासम्म चलेको स्वस्थानी व्रतकथाको आज विधिवत रूपमा समापन भएको छ। यस वर्ष स्वस्थानीको व्रतकथाको साङ्गेको दिन आज खग्रास चन्द्रग्रहण लाग्ने भएकोले बिहान 8:55 अघि नै व्रत सकाइएको हो। 8:55 पछि ग्रहणको सूतक लाग्ने भएकोले त्यसअघि नै स्वस्थानी व्रत सकाउन नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। मध्यकालमै उद्यापन गर्न चाहनेले फागुन कृष्ण पञ्चमी अर्थात् माघ 22 गतेसम्म स्वस्थानी व्रत उद्यापन गर्न सक्ने समितिले जनाएको छ। काठमाडौँ उपत्यकाको पूर्वी भेगस्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधवनारायण व्रत सकिएको माधवनारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक मात्र खाना खाएमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। स्वस्थानीको व्रतको अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएको स्थानमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। विद्यार्थीहरूलाई ट्राफिक चेतना बढाउने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी ललितपुर र उद्योग वाणिज्य सङ्घ ललितपुरको संयुक्त आयोजनामा विद्यालयहरूमा ट्राफिक शिक्षा कार्यक्रम सञ्चालन सुरु गरेको छ। बुधबार ललितपुरको सेन्ट जेभियर्स स्कुलमा आयोजित उद्घाटन कार्यक्रममा विद्यालयलाई ट्राफिक नियमको पालना गर्न आग्रह गरियो। महानगरीय ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले विद्यार्थीका माध्यमबाट घर घरमा ट्राफिक शिक्षा पुर्याउने उद्देश्य रहेको बताए। ट्राफिक शिक्षा पाठ्यक्रममा समावेश गर्नुपर्ने भन्दै उनले आफ्नो सुरक्षाका लागि ट्राफिक नियम पालना गर्न आग्रह गरे। विद्यालयमा अध्ययन गर्ने उमेरका विद्यार्थी बढी जोखिममा रहेको भन्दै उनले ट्राफिक एक्लैको प्रयासबाट मात्रै ट्राफिक व्यवस्थापन सम्भव नहुने बताए। उनले विद्यार्थीलाई पनि ट्राफिक सहयोगी बन्न र आफूले सिकेका कुरा घर परिवार समक्ष पुर्याउन पनि आग्रह गरे। ललितपुर जिल्ला शिक्षा अधिकारी देवेन्द्र राज खनाल र प्याप्सन ललितपुरका अध्यक्ष शिवबहादुर कार्कीले सबै विद्यालयमा ट्राफिक शिक्षा कार्यक्रम सञ्चालन गर्न आग्रह गरे। ट्राफिक जनचेतनामा ललितपुरका एक दर्जनभन्दा बढी विद्यालय र विद्यार्थीहरू सहभागी छन्। कार्यक्रममा प्रहरी निरीक्षक सीताराम हाचेतुले तयार पारेको ट्राफिक अङ्कल नामक चेतनामूलक ट्राफिक वृत्तचित्र पनि देखाइएको थियो। विराटनगर 19 बैजनाथपुर नहरटोलका 21 वर्षीय प्रकाश सरदारको उचाइ मात्र 31 इन्च छ। देशभरि रहेको होचो व्यक्तिको उचाइमा गुगलमा सर्च गर्दा यति उचाइको व्यक्ति अरू भेटिएनन्। 13 किलो वजनका प्रकाशलाई विराटनगरका प्रमुख भीम पराजुलीले घरमै गएर भेटेका छन्। उनले प्रकाश नेपालकै होचो व्यक्ति हुन सक्ने भन्दै युवकलाई प्रोत्साहन गर्न महानगरपालिकाले मासिक रु 3000 आन्तरिक स्रोतबाट उपलब्ध गराउने गरी प्रदान गर्ने घोषणा गरे। नेपालमा रहेका र रेकर्ड बनाउने सबै होचा व्यक्तिको निधन भइसकेको प्रमुख पराजुलीले भने, प्रकाश नेपालको होचो व्यक्ति नहुन पनि सक्छन्, हुन पनि सक्छन्, तर यस्ता व्यक्तिलाई प्रोत्साहन गर्नु महानगरपालिकाको कर्तव्य ठानेका छौँ। पराजुलीले प्रकाश होचो प्रमाणित भएको अवस्थामा विराटनगरका लागि गौरवको विषय हुने बताए। नागरिकता प्राप्त गरिसकेका प्रकाशलाई हाल मात्रै विराटनगर 19 वडाका अध्यक्ष बद्रीनारायण सरदारको सहयोगमा भत्ता बापत मासिक रु 2000 दिने गरी रातो कार्ड बनाइएको छ। संसारकै होचा चन्द्रबहादुर डाँगी 22 इन्चका थिए, उनको निधन भइसकेको छ। खगेन्द्र थापा मगरको उचाइ 2 फिट 26 इन्च थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार एक विशेष सम्बोधनका क्रममा उत्तर कोरिया अझै पनि अमेरिकाका लागि खतरा हुन सक्ने बताएका छन्। मङ्गलबार देशवासीको नाममा सम्बोधन गर्दै उनले सो धारणा राखेका हुन्। उनले भने, उत्तर कोरियाले अझै पनि विश्व समुदायको कुरा नसुनेर अत्यन्त गैरजिम्मेवार ढङ्गले आणविक क्षेप्यास्त्र बनाइरहेको बताएको छ। यसले अमेरिकाको कुनै भूभागलाई लक्ष्य बनाउन पनि सक्छ। उनले आफूले अर्थात् अमेरिकाले र लगभग विश्वले नै उत्तर कोरियाको यो शस्त्रको होड रोक्नका लागि आजको मितिसम्म निकै ठूलो प्रयत्न गरिरहेको पनि बताए। उनले सो सम्बोधनको क्रममा भने, हामीले सम्भावित सो त्रास हटाउन र सम्भवतः यस्तो हतियारको होडबाट कुनै पनि घटना हुन नदिन प्रयत्न गरिरहेका छौँ, तर उत्तर कोरियाले कसैको कुरा सुनेको जस्तो लागेको छैन र जुन उसको मूर्खता मात्र हो। राष्ट्रपति ट्रम्पले सो सम्बोधनको क्रममा रुस र चीनलाई पनि उनीहरूले अमेरिकी चाहना, अर्थतन्त्र र मूल्य मान्यतालाई चुनौती दिइरहेको आरोप लगाए। उनले उत्तर कोरियालाई वार्ताको टेबलमा ल्याउनको लागि अमेरिकाले पहल गरिरहेको जानकारी दिए। अमेरिकाको पछिल्लो कदमले दुई देशबीचको सम्बन्ध जटिल बनेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। गत वर्ष भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा प्रभाव पारेको भनिएका रुसका केही राजनीतिक कर्मी र व्यापारीको सूची अमेरिकामा सार्वजनिक गरेपछि पुटिनको यस्तो प्रतिक्रिया आएको हो। अमेरिकाको यो सूची प्रतिबन्धसँग सम्बन्धित एक कानुनको हिस्सा हो, जसको उद्देश्य अमेरिकी राष्ट्रपति निर्वाचनमा कथित रूपमा गरेको हस्तक्षेपको लागि सजाय दिनु हो।
यो सूचीमा 210 रुसी नागरिकको नाम छ। यद्यपि अमेरिकाले यी 210 जनालाई नयाँ प्रतिबन्ध नलगाएको बताएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल विजयी हुँदा आर्सनल भने पराजित भएको छ। मंगलबार राति भएको खेलमा आर्सनललाई स्वान्सी सिटीले 3-1 ले हराएको हो। खेलमा स्वान्सी सिटीलाई विजयी गराउन स्याम क्लुकासले 2 तथा जोर्डन आयुले 1 गोल गरे। आर्सनलका नाचो मोनरियाले सुरुवाती गोल गरेका थिए। मंगलबारै राति भएको अर्को खेलमा लिभरपुल हडर्सफिल्ड टाउनलाई 3-0 हराए। लिभरपुलको एम्रे च्यान, रोबर्टो फर्मिनो र मोहम्मद सल्लाहले 1-1 गोल गरे। प्रिमियर लिगकै अर्को खेलमा वेस्ट ह्याम युनाइटेड र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी खेलेका छन्। नेपाली राष्ट्रिय टोलीका पहिलो रोजाइका फुटबल गोलकिपर किरण चेम्जोङ भारतमा जारी हिरो I league फुटबलमा म्यान अफ the match चुनिएका छन्। मिनेर्भा पन्जाब फुटबल क्लबबाट उत्कृष्ट प्रदर्शन गर्दै किरणले मंगलबार इस्ट बेङ्गल फुटबल क्लब विरुद्धको खेलमा एउटा पेनाल्टी प्रहार समेत बचाउन सफल भए। यो खेल 2-2 गोलको बराबरीमा सकिएको थियो। त्यसअघिको खेलमा उनले विपक्षीको केही सशक्त प्रहारलाई विफल पारिदिएका थिए। म्यान अफ the match बनेका किरणले 40,000 रुपियाँ पाएका छन्। सो क्लबबाट किरणको यो दोस्रो खेल हो। मिनेर्भा 12 खेलबाट 27 अङ्कसहित भारतीय घरेलु लिगको शीर्ष स्थानमा कायमै रहेको छ।